दर्शकवृन्द, मैले यहाँहरूमाझ आम मानिसहरूको सोचाइभन्दा अलि पृथक जीवनशैली र दिनचर्या चलाइरहनुभएका योगीको दैनिकीका केही अंशहरू सेयर गर्ने प्रयास गरेको छु। काठमाडौँको पारिवारिक सम्पन्नताले छोएन उनलाई, अमेरिकाको आधुनिकताले पनि रोकेन उनलाई। छोयो त मानव जीवनको सूक्ष्म जागृति अनि कर्मको विराट लक्ष्यले। उनी हुन् काल योगी। कर्मलाई सधैँ प्राथमिकतामा राख्ने उनको दैनिकी यसरी नै बित्छ।
मैले फेरि त्यो यो लगभग लगभग हेर्ने विद्याको कुराहरू म त्यति भन्दिनँ क्या मान्छेलाई।
हजुर गुरु।
हिजो त्यो साथीको बुढीलाई पनि गफ गरेको, हजुर त काइन्ड अफ त्यो मोटिभेसन स्पिच जस्तो, मोटिभेटर जस्तो पाराले कुरा गर्नुहुँदो रहेछ।
हजुर।
अनि त्यो पारा त त्यही चाहिने हो समाजमा, अहिलेको माग त त्यही छ।
हजुर।
अब मैले भित्रबाट मसँग यो छ त्यो छ भन्न त मिलेन नि। तिमी जुन हिसाबले इन्सपायर हुन्छौ, मोटिभेट हुन्छ, त्यो हिसाबले तिमीले भन्ने हो।
खोलेको भाँडा बसालिदिने बाबा, म यिनीहरूलाई सोध्नु व्यवस्था गरिदिइहाल्छु।
ल म बसाइदिन्छु ल। ल ल ल, तिनीहरू अहिले यहीँ ठिक छन्, तिनीहरू अहिले एकैछिन भित्र नलग्दा पनि केही हुँदैन, त्यस्तो जाडो त छैन। त्यसलाई बिस्तारै बिस्तारै मिलाउँदै जाने हो क्या।
तर यहाँको
अलिकति वस्तु, अलिकति यो, अलिकति त्यो हुन्छ नि।
हजुर
मैले भनिहालेँ नि तिम्रो यो मेन्टल डिप्रेसनको, एङ्जाइटीको दबाई खान्छ नि त मान्छेले, टन्नैले खान्छ नि आजकल।
हजुर।
तर जनावरसँग 5 मिनट एकछिन जिस्का खेल्दा त त्यो एङ्जाइटी डिप्रेसन आफै झर्छ कि। केटाकेटीहरू पनि खोले है,
सबैलाई पठाइदिनु न यता, म बाँधिदिइहाल्छु।
कोसी दाइ
यसको नाम गौरी, त्यसको नाम काली।
कोर ए
हिँड भित्र जाऊ।
र ए हो के भन्दै
ल खस्ने काम नगर है, सोझै भन्नु है। के भयो के भयो के भयो? तँलाई गएका
ला ए टोक्दो रहेछ फेरि त।
कति बाटो छ त्यो खेल्नलाई बोलाएको, तँलाई पख्छ, तँलाई तँसँग खेल्नलाई उसले टोकै खान्छ। भित्र जाउँ, भित्र जाउँ भने भित्र जाउँ, भित्रै खाने, भित्रै खाने, आइज आइज आइज, बस्छ आफ्नो ठाउँ हान, ठाउँ हान, बस, आइज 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 आइज, ल म रोकिदिन्छु, आऊ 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 आऊ, यसले टोको हिँड फटा, जा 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 जा, कति बाटो भएको त, माथि हुन्छ, माथि हुन्छ, माथि हुन्छ, जा जा जा, हुरुक्क जा त माथि। हालिदिनु त, मलाई हालिदिन्छु, त्यो तिनीहरू मिलाउनु न, त्यो फेरि भागिहाल्छ, म ढोका लाउँछु नि, भाग्छ तिनीहरू।
उनीहरूलाई पनि पोहोरमा हालिदिनु भयो। म मिलाउँछु, यिनीहरू आए पनि म टेन्सन पर्दैन, म आउँछु।
ऊ त्यहाँ ऊ भाग्नु रेडी भएर तँलाई छोड्छु नि, डोरी अड्किएको छ त्यो, भित्र जा, चुप्प लगाएर गर्छु, फेरि चुप्प गरेपछि पनि गोदा खान्छ तिमीहरूले, जा सुत्नु जा। तिम्रो त स्कर्टिङ गर्नुपर्छ
झन्डै भालेलाई मार्दै
यसले।
यो चाहिँ अलि फन्टुस रहेछ।
अनि
तँलाई पख्न भएको
अनि मेरो घरमा को बस्यो भनेर हेरिहाल्छ नि।
ए।
पहिला त्यो मुनि थियो नि त, हाइटले भ्याएन, अनि पछि यो बनाएको।
ए।
सुत सुत कान्छी, अब खानासाना सब खाइसक्यो, सुत चुप्प लाएर सुत। त्यो त हजुरबाउ घुरे जस्तो घुर्छ, घर घर सुत्छ अहिले। त्यति आउँछ नि, गर्नै पर्ने थियो कि यो नगरेसम्म चाहिँ एउटा असली जुन मर्म हुन्छ नि, नेपालको धेरै जसो घरहरूले भोगिरहेको त्यो मर्म सायद बुझिन्न थियो क्या हामीले पनि।
हजुर हजुर हजुर।
त्यो खेतीपाती नगरिकन, खेतीपातीको इनोभेसनहरू नबुझिकन अहिले चाहिँ अब अलिकति बुझ्ने स्थिति आएको छ।
यो नेचरसँग ह्युमन बिङ्सको टाइअप छ नि जुन।
हामी धरतीबाट बनेको, पञ्चकर्म गर्न जान्छौँ, माटो दलेर चाहिँ घाममा सुकाएर फेरि नुहाउँछौँ है। यो माटोसँग खेल्ने बानी त्यही हो। हेर, कुलामा पानी लगायो, यो लगायो, खोला नाला सब हिँडेछ, खाली खुट्टा हिँडेछ, पानीले पनि असर गरेन, माटोले पनि असर गरेन, हावा पनि त्यही जिउले छेकेको छ, हावाले पनि असर गरेन। तेज र अब आत्माको चिजहरू, आकाशको कुराहरू त त्यो पछि आफ्नो सबै कुरामा मिक्स भएपछि बढ्ने कुरा पऱ्यो। मान्छेले नबुझ्दाखेरि हो क्या यो। म त एकदम खुसी, ओरिजिनल हामी गर्न आएको चाहिँ यही हो। सबैलाई त्यो सुविधा, सबैलाई त्यही चिज, त्यही संस्कार, त्यही बाटोमा हिँड्न आएको हुन्छ भन्ने चाहिँ म मान्दिनँ। हिँड्न त अब मुन्नमा दुवै पोखरा हिँडेको, च्याहानलाई म पनि ओर्लिन सक्छु, मुन पनि ओर्लिन सक्छ, पोखरा पछि पनि पुग्न सकिन्छ, जाने त्यही हो कि। त्यही हिसाबले बुझ्दाखेरि सबैको लागि नहुन पनि सक्छ। हामी जस्तो मान्छेले यदि सोच्ने गर्ने हो भने अहिले पनि ठाउँ ठाउँमा जस्तै यहाँ अब एउटा व्यवहार बन्यो आमाको, मेरो समूहदेखि लिएर सबै कुरा, यो सबै यो ठुलै व्यवहार छ नि।
हजुर हजुर।
यो चिजलाई एकैचोटि चेन्ज गर्न मिल्दैन। यहाँ नहुने भए खाली जमिन नेपालमा कच्छ कच्छ, नेपालका युवै कति बाहिर छन् बाहिर छन्। म ओखलढुङ्गा घुम्दाखेरि गाउँको गाउँ खाली देख्थेँ, तलबाट माथि जानु छ, अलिकति लेक नपर्ने ठाउँतिर जाँदासम्ममा 100-150 घर गइसक्यो, एउटा घरमा पनि मान्छे छैन।
हजुर
अब छुट्टै हामी मान्छे नै होइन भन्ने बनाउन थालिसक्यो क्या कसै कसैले, त्यस्तो छ जिन्दगी।
हजुर हजुर
मुनले सोचेको त्यो के थियो केसेसहरू सर्वोच्चको नै
हजुर।
बराबर बनाउन मिल्ने डकुमेन्ट्री हो। तन्की हेर्छ त्यो प्लटको चाहिँ, त्यो माथि त्यो अर्कैले पालेका थिए, उनीहरूले कटसट खुवाउने होला यसलाई। 16,000 मान्छे म पाल्न सक्छु, तिमीहरूलाई चाहिँ कसैले इज्जत दिएन, मेरो नाम दिएर राख्छु भन्न सक्नु त्यो आफ्नो सामर्थ्य। तिमी चाहिँ
त्यो बाहिरको भाँडा लिएर राखेको छोरी
ए हामीहरू लगभग लगभग त्यही हो। यो मैले यो हेरेको छोपेको मेरो त्यति एरिया त्यो आगो बलेपछि त्यो ठ्याक्कै लिपेको ठाउँ चाहिँ तात्छ कि, यता चिसो भयो भने त्यता चाहिँ आगोले तातै बनाउँछ।
हजुर। न्यानो हुन्छ नि त्यति भयो भने।
ए 9 बजीसम्म त्यहीँ हो।
के भयो
हिजो पनि हामीले बिहान खाना बनाइसकेको सबै गरेको, काचाकुचेकैमा गयौँ मऱ्यौँ, साथीहरू पनि आए,
हजुर हजुर।
आयो। बाली नाली नष्ट गर्न आएको त हो नि। यो सुख दिने हिउँ होइन, यो दुःख दिने हिउँ हो। यो
कतिको यहाँ परिरहन्छ गुरु?
आउँछ आउँछ, यस्तो चिसोमा यहाँ पर्छ, वर्षको 2-3 चोटि चाहिँ देखिन्छ, आउने नै हो।
लौ न, यो के लौ माथि हेरेर आऊ फेरि जाऊ बाहिर।
माथि बन्द छ, त्यो भाँडा राखेको छ छैन हेर्नु न, त्यति भएपछि पुग्छ।
क्या खतरा भएको भन्ने गौरी खा
यो चाहिँ हिउँै हो, असिना भन्न मिल्दैन, यो हावाले गर्दाखेरि पानीको कारणले नथाहा पाएको, यो पानी नपरे भए यो हिउँ झर्ने रहेछ, हिउँै खसिरहेको त हो नि यो।
हिउँै हो जस्तो छ। हजुर। हिउँको माहौल त बडो रमाइलो हुन्छ त।
हावाले हो नि, हेर न, यो असिना होइन नि।
हो
खतरा उडाइदियो।
त्यता त सेतो हुन्छ पछि मुन, त्यो चप्पल लाएर आउँछ।
हो।
ल अब चाहिँ सकिन्न भाइ, अब गइन्छ, अब सकिन्न।
हिउँ परिरहेछ हामी यहाँ। ओ my God.
यो रमाइलो हो नि,
साँच्चीकै पर्ने भयो ल।
पर्ने बेलामा पऱ्यो।
हिउँ परेको दिनै आइपुगेछ ल।
हो नि। यो पानी नभए भए त हिउँै हो,
हिउँै जस्तो लाग्यो गुरु।
पानी नभए भने त हिउँै हो नि, फुसफुसै छ पानीले गर्दा। अब त केही लिनुपर्छ क्या प्रसादी, जाडो हुन्छ नि त, अब तताउनु पऱ्यो दाल।
गौरी काकीको अवस्था।
अचार ठिक छ, सिक्ने हो अचार। ल हेर अर्ग्यानिकलाई मलसल नहाले काउली, बाख्रा बडकुलाले बनेको काउली।
ल लिनु तपाईँलाई गिफ्ट।
मान्छे गुलाब दिन्छन्, हजुर काउलीको फुल दिने मलाई।
योभन्दा राम्रो के दिनु तपाईँलाई? योभन्दा राम्रो के दिने?
भ्यालेन्टाइन आइरहेको बेलामा हजुर चाहिँ मलाई काउलीको फुल दिने
त्यही त।
अब आमालाई छोरालाई गिफ्ट दिने त्यही हो।
मान्छे यार क्या राम्रो राम्रो गिफ्ट दिन्छन्, मलाई त काउलीको फुल पो दिन्छ क्या, चित्तै दुखाइदियो यार।
एकदम राम्रो गिफ्ट, यस्तो राम्रो गिफ्ट पाएको यो टर्कीहरूलाई।
त्यो टर्कीलाई दिने कि यता खोलेमा? होइन ठुलो त खोलेमा हाल्नु नि, टुक्का पारेर म हालिदिन्छु।
हिउँ असिना सबै चिजको चाहिँ अनुभूति भयो। यस आज म दिनै बिताएँ नि गुरु,
अनि त फेरि फुर्सद मिल्नु त्यो पनि अचम्म छ नि त।
मिल्नु पनि संयोग हो नि, यो सबै कुराको संयोग मिल्नुपर्छ क्या फेरि।
मलाई फेरि रमाइलो लाग्ने खुसी लाग्ने चाहिँ कस्तो भने नि, जस्तै तिम्रो रुटिन छ नि एउटा, तिमीले त्यो नोटै गरेर राखेको हो नि त, अब आइतबार चाहिँ उता जाने भन्ने नोटै हो नि त तिम्रो।
हजुर गुरु, हजुर हो हो, नोट हो।
अनि नोट भइसके पछाडि तिमीलाई फुर्सद पनि भयो, दिनभरिमा हेर तिमीले चारै ऋतु भेट्यौ, हावा पनि चल्यो, पानी पनि पऱ्यो, घाम पनि लाग्यो, हिउँ पनि लाग्यो, चारवटै भेट्न पायो।
हजुर हो, हजुर।
यो एउटा दुइटा पात त दिउँ न त्यहीँ, यस्तो त टर्कीले के खाला
टर्कीले नखाने भन्ने कुरै छैन।
खान त खान्छ आमा, तर यस्तो पात त के खाला, बिग्रेको त।
अब मजाले बसेर प्रसादी लिने, यही खाने कि के गर्ने?
यतै खाने, यतै खाने, पछाडि पहिला पस्क्यौँ अनि खाने, यहीँ बसेर खाने नि आरामले, कहाँ जानु त।
ल म बस्छु।
जहाँ बस्यो भने पनि आफ्नो सबै बस्ने ओढ्ने ओछ्याउने सबै ठाउँ त्यही हो कि, शुद्ध बनाउनु पऱ्यो, चोखो राख्नु पऱ्यो, सब रेडी।
चालो दाल
दाल तताउँदैछ छोरीले यहाँ। पनि नजाने जति सक्दो चाहिँ मान्छेले यो दुःख झेलिन्छ नि त। जस्तै कुनै बेलामा यस्तो खालको समय आएको थियो,
हजुर
ए यसको दाल पनि यहीँ हाल्नु
कम्तीमा तिम्रो 20-50 हजार नबोकी म बस्दिनँ, म नहिँड्ने मान्छे।
हजुर हजुर
किन सबैले सहयोग गर्ने, अब जस्तै अमेरिकाबाट पनि आएको, अमेरिकाबाट साथीहरूले पनि 100-200 डलरै पठाइदियो भने पनि 20-30 हजार यहीँ हुन्छ होइन, त्यो वास्ता नभएको मान्छे।
हजुर हजुर
अहिलेको यो फेजमा चाहिँ यो सबै परिसके पछाडि म आफैलाई पनि त्यो अब चाहिँ एक एक त्यो प्राइसको भ्यालु हुन्छ नि, त्यो बुझेर अनि अगाडि बिस्तारै बढ्यो भने राम्रो रहेछ भन्ने कुराको पुरै ज्ञान बनाएको छ कि यो एक्सपिरियन्सले।
हजुर हजुर हजुर।
ल कस्तो मौसम यार आज, के भएको के रमाइलो, कति रमाइलो लाग्यो मलाई।
अनुभव एकदम घाम पानी पनि आजै रहेछ क्या गुरु।
त्यही भने कस्तो रमाइलो, घाम पानी पनि छ, फेरि अझै हिउँ पनि परिरहेछ, फुसफुसे हावा उस्तै लागेको छ, कस्तो राम्रो लाइट देखेँ क्या अहिले। यहाँबाट तिम्रो अझै खुल्छ नि छ्याङ्ग, परसम्म डाँडा देख्छ कि त्यो डाँडाबाट ओ पर पर, त्यहाँ त तुवालोले हो नि यो धुवाँ।
सो नाइस। हजुर हजुर, त्यो है।
त्यो कुनै कुनै बेलामा पानी पर्दा बिहान यस्तो छ्याङ्ग हुन्छ,
हजुर गुरु, होइन त्यो त अनुभव त धेरै।
मजा लागिरहेछ मलाई। तर फोन भनेको चाहिँ फोनकै कामको लागि मात्रै एउटा छुट्टै हुनुपर्दो रहेछ, त्यो टिकटिकवालै हेर है।
हजुर गुरु,
तर अरू चिज यस्तो एकदम एक्सपेक्ट गरेर त्यो सबै काम गर्ने चाहिँ फोन भयो नि, ट्याब भयो नि, एउटा अब तिमीसँग केही एउटा स्टडी रिलेटेड चिज भयो पुग्ने।
हजुर।
कालयोगी को हुन्? उनका जीवनका अन्तरङ्ग पाटाहरू अर्को भिडियोमा हेर्न सक्नुहुनेछ।
ल लिने बाबु बिस्तारै है।
रोचक जानकारी सहितका थुप्रै भिडियोहरू आउँदैछन्। हिमाल लाईभ टिभी सर्च गरेर सब्सक्राइब गर्न नभुल्नुहोला।